ओइ दन्ते,
हाम्रो त स्पेसालिटी छ, तिम्रो चाहिँ के नि? तिमी चाहिँ के को डक्टर?
हामी 40-42 लाख तिरेर 46 लाख झन् तिरेर आउँछ, तिमी 20 लाख तिरेर डक्टर लेख्न पाइन्छ?
हामी 21 लाख तिरेर पनि त हाम्रो डेन्टल मेटेरियलको कस्ट कति हुन्छ थाहा छ?
जे पनि दन्ते दन्ते नै हो कि दाँतमै लिमिट हुन्छ। हामीले होल बडी हेर्ने हो, मान्छे मरिरहेछ भने हामीले हो बचाउने।
त्यो त हामीलाई पनि त अलिकति त आइहाल्छ नि मान्छेको उ गर्नलाई।
अनि अलिकतिले हुन्छ
अनि दाँत भनेर यति मात्र त छैन नि त, 32वटा दाँतमा के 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 हुन्छ तिमीलाई के थाहा?
खुब।
ओरल म्युकोजा हुन्छ, के के हुन्छ, क्यान्सर होला अरे। तिमीले पठाउने त डेन्टिस्टसँगै हो नि त।
मान्छे जन्मिने बेला नि दाँत हुन्न, मर्ने बेला नि दाँत हुन्न।
पछि त आउँछ नि त, पछि त आउँछ नि त।
मान्छे बचाउने कसले हो? हामीले हो, डक्टरले।
खाने नै मुखबाट, जुनबाट इनर्जी आउँछ।
बिडिएस पढेर कामै छैन कि एमबिबिएस is MBBS.
अँ होइन, मैले तिमीलाई हजारवटा रिजन दिन सक्छु बिडिएसको किन गर्ने भनेर।
अनि म 1 लाखवटा दिन सक्छु त, त्यसै भएन दिउँला।
ल देऊ नि त, देऊ नि त, ल 1 लाखवटा।
Hello guys, so today I am with my first podcast होइन, let's call it episode 1। नाम चाहिँ अहिले सोच्दै गरौँला, do recommend. So यो पोडकास्टमा चाहिँ म एमबिबिएस र बिडिएसको डिफ्रेन्स, बिडिएसको फुल डिटेल होइन, एलोङ विथ केयुटीमा के डिफ्रेन्स छ बिडिएसको लागि होइन, अनि त्यसपछि अब केएमसी कस्तो छ, यो सबको कुरा गर्नेछु। So hi everyone, my name is Riti Kumar Yadav from KSMS as MBBS student and today we have the guest.
Hi everyone, I am Sagun Singh Jali, the first year BDS student from Kathmandu Medical College and the Teaching Hospital, and it's very fortune उसले चाहिँ आज उसको फर्स्ट पोडकास्टमा मलाई बोलाइदियो and we'll talk more about BDS and the MBBS so that जति पनि क्वेरिजहरू हुन्छ नि हाम्रो जुनियर्सहरूको लागि टियु भर्सेस केयुको बारेमा चाहिँ हामी मजाले कुरा गर्नेछौँ। So yes, this video is going to be very useful for you.
मैले उसलाई बोलाएको भन्दा नि उसले मलाई बोलाएको, सो welcome सगुन। अब यसमा यो भिडियोमा चाहिँ म सगुनको अब पुरै जीवनी, सी जर्नीको कुरा गर्ने होइन, सी दिएपछि रिजल्टदेखि बिडिएस फर्स्ट इयरको इन्डसम्मको कुरा गर्ने हो। उसले के के एक्सपिरियन्स गर्यो बिडिएसको बारेमा, कतिको वर्थ लाग्यो लागेन, सब कुरा भन्ने छ होइन, बिडिएसको journey and everything. So let's start है त। सो अब फर्स्टमा अब के सोधौँ भन्दा, ओके रिजल्ट आयो होइन, अब रिजल्ट आएपछि तिमीले कस्तो फिल भयो, त्यसपछि के के सोच्यो, बिडिएस नै किन चुज गर्यो होइन, अनि बिडिएसको लागि नि अब कलेजहरू तिमीले कसरी सेलेक्ट गर्यो, केएमसी कसरी आइपुग्यो, सब मजाले भन त।
चाहिँ फर्स्ट म्याचिङमा चाहिँ बिडिएस म्याच भएको थियो Kathmandu Medical College and I always wanted to be in the KMC कि एनैबाट यदि आइएम पायो भने पनि I will not be happy, त्यस्तोवाला पनि थियो सिनेरियो। एन्ड त्यसपछि अब फर्स्ट म्याचिङमा नाम निस्क्यो एन्ड जाने छिटो भर्ना गर्ने भन्ने भइहाल्यो अनि भर्ना पनि गरियो। एन्ड डाउट पनि थियो, नभएको नि होइन, लाइक सक्छु कि सक्दिनँ होला, त्यति धेरै भास्ट हुन्छ मेडिकल कोर्सेसहरू भन्ने थियो। अनि त्यसपछि अनि तर त्यस्तो त के पनि नहुँदो रहेछ। सो तपाईँ हार्डवर्किङ गर्न सक्नुहुन्छ भने चाहिँ it's okay and everything will be easy के। So yeah,
मैले सोध्ने त सोचेको थिएन त, ऊ केएसएमएस अगाडि नि केएमसी चुज गरेर रहेछ, so why not KSMS?
why not KUSMS भन्ने कुरा चाहिँ छ, तर यसो लाइक टाढा भयो कि मलाई एक्चुली भन्नुपर्दा एक्चुली लाइक हुन्छ नि त्यस्तो पनि होइन कि मलाई केयुएसएमएस मनै नपरेको पनि होइन, तर एकदम टाढा भयो। मेरो ड्याडी मम्मीहरू यहीँ नजिक हुनुहुन्छ, यहीँ बानेश्वरमा हुनुहुन्छ। अनि त्यसपछि कहीँ नजिकैको कलेजमा पढौँ भन्ने चाहिँ थियो, त्यही भएर चाहिँ कुसमुस चाहिँ मैले चुज नगरेको, nothing more.
के अब त्यो चाहिँ भयो होइन। अब तिम्रो फर्स्ट चोइस एमबिबिएस नै थियो कि बिडिएस नै थियो? If MBBS थियो भने like BDS as a second option राखेको थियौ, कतिको अहिले कतिको तिमीलाई खुसी भएको छ आफ्नो डिसिजनमा?
Can I be really honest? Yeah, मैले एमबिबिएसको लागि ट्राई गरेको थिएँ and I couldn't crack the एमबिबिएसको scholarship. So scholarship सिटवाला चाहिँ I couldn't crack. अनि थियो, अनि यो बिडिएस सेकेन्ड चोइसमा पनि थियो एन्ड अब निक्लेन, अब let's join BDS भन्ने पनि भयो। अनि सुरु सुरुमा त कस्तो नराम्रो पनि लाग्यो मलाई, भेरी अनेस्ट, एकदम फ्रेङ्क कुरा गर्नुभन्दा चाहिँ नराम्रो पनि लागेको थियो, तर होइन त्यस्तो पनि नहुँदो रहेछ। एन्ड मिहिनेत गर्ने हो भने, पढ्ने हो भने चाहिँ बिडिएस पनि त्यस्तो ए हुन्छ नि, भन्छ नि मान्छेहरूले के, मान्छेहरूले त सजिलो छ, नो that's not guys, सजिलो छैन बिडिएस एमबिबिएसको जत्तिकै छ, तर त्यही नै हो टु बी भेरी अनेस्ट।
अब तिमी अब एमबिबिएस फर्स्ट चोइस राखेको थियौ अनि बिडिएसको बारेमा कतिको नलेज थियो होइन, अनि लाइक पहिलेदेखि धेरैले थाहा हुन्न कि BDS as a second option राखेको हुन्छ अनि डाइरेक्ट बिडिएस आइदिन्छ। बिडिएसमा अर्थो डिपार्टमेन्ट हुन्छ, प्रोस्टो के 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 हुन्छ, त्यो केही थाहा नै हुन्न, कति कार्भिङ गर्नुपर्छ, एकदम आर्टिस्टिक ह्यान्ड हुनुपर्छ, लाइक एक्स्ट्रा कुरोमा 2 लाख 4 लाख 5 लाख जति खर्च हुन्छ अरे सुनेको छु होइन। अनि त्यही मतलब बिडिएस यत्तिकै जोइन गरिदिन्छ कि के नथाहा पाइकन। सो तिमीले के एक्सपिरियन्स गर्यौ अनि के भन्न चाहन्छौ हाम्रो आउने एसपिरेन्टलाई, के को रेडी, कसरी रेडी बस्नुपर्छ बिडिएस जोइन गरेपछि?
So to be very honest, मलाई पनि केही पनि थाहा थिएन कि बिडिएसमा कार्भिङ हुन्छ अनि त्यसपछि धेरै धेरै डिपार्टमेन्टहरू हुन्छ अनि त्यो सामानहरू नै यति धेरै किन्नुपर्ने हुन्छ, त्यसको त कुरै नगरौँ होइन। अनि it's okay कि तिमीलाई केही थाहा छैन भने पनि you can explore के अपकमिङ डेजहरूमा पनि स्टिल I'm exploring, कति धेरै कुराहरू छ, कति धेरै कुराहरू जान्नु छ बिडिएसको बारेमा। त्यही भएर केही पनि आउन्न, केही पनि जानेको छैन, लाइक बिडिएस चुज गर्ने कि नगर्ने भनेर कुनै पनि टेन्सनै लिनु पर्दैन। So you can still explore कि जनि मलाई पनि केही पनि थाहा थिएन है बिडिएसको बारेमा के के गर्नुपर्छ। मलाई थाहा पनि थिएन कि अझ स्टिल कार्भिङ पनि गर्नुपर्छ, त्यो ह्यान्ड स्टिक, त्यो ह्यान्ड स्किलहरू चाहिँ बढाउनुपर्छ भन्ने कुरा, तर यहीँ आएर थाहा भयो। एन्ड रमाइलो हुन्छ साँच्चै कार्भिङ गर्नुपर्दा, साँच्चै रमाइलो हुन्छ कि। And molars, premolars, canine, like everything हामीले गर्नुपर्ने हुन्छ अनि यस्तो रमाइलो हुन्छ नि। So you'll guys really enjoy कि बिडिएस जोइन गऱ्यो भने चाहिँ। अनि तिमीले भन्यो अब सामानहरू कतिको महँगो हुन्छ भन्ने कुरा पनि गर्यो। सो सामानहरू त एकदमै किन्नुपर्ने हुन्छ कि हामीलाई चाहिँ हाम्रो फर्स्ट इयरमै हाम्रो I think 10-12 जति चाहिँ खर्च भएको थियो सामान किन्न मात्रै। अब सेकेन्ड इयरमा झनै खर्च हुन्छ, एराउन्ड 40-50 केको चाहिँ हामीले जस्ट मटेरियल्सहरू, हाम्रो इन्स्ट्रुमेन्टहरू नै किन्नुपर्ने हुन्छ। त्यही भएर BDS is all not just about knowledge मात्रै पनि, अनि it's all about यो तिम्रो ह्यान्डको स्किल पनि हो कि। त्यही भएर या नलेज अनि तिम्रो ह्यान्डको skill and many many more thing, त्यति हो।
सो त्यही हो कार। अनि सामान किन्ने मात्र होइन, सामान हराउने नि धेरै सुनेको छु मैले, त्यसले गर्दा झन् धेरै किन्नुपर्छ कि सामान नै हराउँछन् रे बिडिएसमा, अरू अरूले लगिदिन्छ।
होइन, it's all depends upon you के तिमीले कसरी त्यसलाई सम्हाल्छौ भन्ने कुरा कि। अब त्यसको लागि पनि हाम्रो यति धेरै सामानहरू हुन्छ कि घरदेखि नै बोकेर आउनुपर्ने हुन्छ फर्स्टमा चाहिँ हाम्रो त्यो लकर नपाउँदासम्म। तर लकरको सिस्टम पनि छ हाम्रो केएमसीमा, not just only KMC, अरू कलेजमा पनि त्यस्तै लकरको सिस्टम हुनपर्छ। अनि हाम्रो आफ्नै लकर हुन्छ, हामीसँग आफ्नै की हुन्छ, त्यही भएर यसरी घरदेखि बोकेर आउन पनि पर्दैन, त्यस्तो झन्झट पनि छैन। सो तर it depends upon the person कि कसरी त्यसले सम्हाल्छौ भन्ने कुरा त हो। या
सो अब त्योसँगै अब एमबिबिएससँग हल्का कम्पेयर हान्ने होइन, केमा कम्पेयर हान्नु भन्दा सिलेबसहरूमा। सो हाम्रो केयुमा है, टियुमा होइन, केयुमा हाम्रो कसरी हुन्छ, मैले पढ्ने केएसएमएसमा चाहिँ या अन्य केयु कलेजमा एमबिबिएसको चाहिँ ब्लक वाइज हुने हो होइन, block wise block 1 2 3 4 गरेर हुन्छ नि, इयरली एक्जाम हुन्छ होइन। अब बिडिएसको चाहिँ हल्का छुट्टै हुने हो, लाइक हाम्रो प्र्याक्टिकलमा फेल भयो भने प्र्याक्टिकल एक्जाम मात्र दिनुपर्छ, थ्योरीमा फेल भयो थ्योरी मात्र दिनुपर्छ। अनि बिडिएसको चाहिँ योभन्दा हल्का धेरै नै डिफ्रेन्ट छ है। सो बिडिएसको डिफ्रेन्स चाहिँ उसले भन्छ।
ओके, सो अब सिलेबसकै कुरा गर्नुपर्दा चाहिँ टु बी भेरी सुरुदेखि नै जान्छु म। हाम्रो चाहिँ एनाटोमी एमबिबिएसले जति नै पढ्छ नि हामीले पनि त्यति नै पढ्नुपर्ने हुन्छ, प्लस एक्स्ट्रा पनि हाम्रो हुन्छ। जस्तै एमबिबिएसको एनाटोमी पढ्छन्, हामीले पनि एनाटोमी पढ्छौँ। उसले एमबिबिएसहरूको चाहिँ प्याथो हुन्छ, माइक्रोबायो हुन्छ, त्यसपछि फिजियोलोजी हुन्छ, बायोकेम हुन्छ, हामीले पनि त्यही नै पढ्ने हो। प्लस हाम्रो एक्स्ट्रा पनि हामीले पढ्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो ओरल बायोलोजी हो फर्स्ट इयरमा चाहिँ। अनि सिलेबसकै कुरा गर्नुपर्दा चाहिँ उसले भने जस्तै अब एमबिबिएसमा चाहिँ पेपर वाइज हुन्छ नि त, जस्तै रेस्पी हुन्छ, सिबिएस हुन्छ, तर हाम्रो चाहिँ त्यस्तो हुँदैन, हाम्रो चाहिँ सेमेस्टर वाइज हुन्छ। अनि एमबिबिएसमा चाहिँ लाइक एकै दिनमा एउटै पेपर हुन्छ, राइट? सो एकै दिनमा एउटै पेपरको दिनुपर्ने हुन्छ। एउटा पेपरमा चाहिँ तिम्रो बायोकेम पनि हुन्छ, तिम्रो एनाटोमी पनि हुन्छ, तिम्रो फिजियोलोजी अनि पिबिएल पनि हुन्छ, राइट? अनि त्यो नि हुन्छ। तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। बिडिएसमा चाहिँ हाम्रो चाहिँ फर्स्ट डेमा चाहिँ हाम्रो एनाटोमीको इक्जाम हुन्छ, सेकेन्ड डेमा हाम्रो बायोकेमको हुन्छ, अनि थर्ड डेमा हाम्रो माइक्रोबायो, प्याथो, फार्माको, त्यसपछि फिजियोलोजी गरेर अनि ओरल बायो गरेर यसरी भ्याइन्छ हाम्रो। अनि टियु र केयुको कम्पेयर गर्नुपर्दा चाहिँ टियुमा चाहिँ 80 मार्क्सकै थ्योरी हामीले लेख्नुपर्ने हुन्छ कि, जस्तै 80 मार्क्सको फुल मार्क्स हुन्छ, अनि त्यसमा चाहिँ हामीले जस्ट यासिक्यू यालेक्यू भनेर लाइक लेखेको लेखै गर्नुपर्छ, लाइक थ्योरिज मात्रै हुन्छ। तर केयुको कुरा गर्नुपर्दा चाहिँ केयुमा चाहिँ 30 मार्क्सको चाहिँ एमसिक्यू हुन्छ। So 30 marks are of MCQ and remaining 50 marks of तिमीले चाहिँ यासिक्यू र यालेक्यू गरेर सेक्सन बी अनि सेक्सन सी गरेर चाहिँ त्यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। सो it depends upon तिमीले कसरी के गर्न मन छ, यही नै हो डिफ्रेन्स मेन कुरा त केयु भर्सेस टियुमा।
केयुटीको उसले भनि नै हाल्यो मैले सोध्नु अघि नै। अनि एमबिबिएस र बिडिएसको पनि डिफ्रेन्स त्यही हो, हाम्रो पिबिएल सिबिएल हुन्छ, उनीहरूको चाहिँ ब्रेक अघि या ब्रेक पछि। हाम्रो केएसएमएसमा चाहिँ त्यस्तो हुन्छ, ब्रेक अघि के भन्छ बेसिक साइन्स हुन्छ, ब्रेक पछि चाहिँ डेन्टल जानुपर्छ उनीहरू। अनि लाइक एक्जामको बेला नि यता बेसिक साइन्समा एक्जाम दिएर डेन्टल जानुपर्छ कि तिनीहरूलाई त्यो झ्याउ हुन्छ होइन। अनि अहिले नि हाम्रो बिडिएसकाहरूको इन्ड सेम चलिरहेको छ, इन्ड सेम पछि प्री युनि हुन्छ अनि युनि हुन्छ, अनि उता फेरि क्लास 2 महिनाको प्र्याक्टिकल क्लास अझै बाँकी नै छ। सो हल्का धेरै हेक्टिक हुन्छ सुनेको छु मैले। अनि त्योसँगै अब कुरा के को गरौँ भन्दा लाइक उसले भन्यो कार्भिङ गर्न रमाइलो हुन्छ होइन, त त्यो कार्भिङ गरेर लग्दा या अरू केही आफ्नो लग्दा कतिको रिजेक्सन र रिडु हुन्छ, त्यसको बारेमा नि के भन्दैौ?
Rejection is common actually medical कलेजमा rejection is very common and it's okay to get rejected पनि। तर कार्भिङ गाह्रो त हुन्छ, नहुने चाहिँ होइन, तर if you have a good guide, if you have a good teacher to teach you to every details के। अब कार्भिङ गरेछ गरेछ, यसको कुनै पनि फिचर्सहरू थाहा छैन भने त it actually takes a lots attempts पनि। अनि तर तिमीसँग चाहिँ राम्रो गाइड हुनुहुन्छ, टिचर्सहरूले मजाले तिम्रो हरेक फिचर्सहरूलाई चाहिँ निहालेर हेरिदिनुहुन्छ, सिकाउनुहुन्छ भने चाहिँ it's very easy पनि भन्छु म। लाइक रमाइलो हुन्छ कार्भिङ, रियली रियली रमाइलो हुन्छ। एन्ड तर लास्टै उस पनि हुन्छ, एकदमै एकदम इरिटेटिङ पनि हुन्छ, एकदमै पेसेन्स चाहिन्छ, धैर्यता भन्ने कुरा कार्भिङबाटै मैले सिकेको। त्यही भएर त्यस्तो तिम्रो ह्यान्ड स्किल राम्रो छ भने पनि you can, तिम्रो कार्भिङ एकदमै राम्रो हुनेवाला छ कि। मिहिनेत पनि चाहिन्छ, नचाहिने त होइन, तर या।
अनि त्योसँग अब तिमीहरूको कतिको यस्तो भयो, मैले अरू अरू इयरबाट सुनेको छु, लाइक प्र्याक्टिकल एक्जामको दिन पेसेन्ट खोज्दै जानुपर्छ अरे, अरू अरू बेला नि कोटा पुरा गर्नलाई पैसा दिएर भए नि पेसेन्ट खोज्नुपर्छ अरे, त्यो चाहिँ कस्तो reality?
Good question, good question Ritik. तर पेसेन्ट खोज्नु चाहिँ खोज्न चाहिँ पर्छ, नो डाउट। त्यसो त त्यसको त्यो भनेको गर्दैमा अब पेसेन्टै नपाइने भन्ने नि हुँदैन कि अचाल चाहिँ। So what I have seen is nowadays the मान्छेको दाँतमा केरिजै नभएको चाहिँ मैले देख्दिनँ सायद। त्यही भएर केरी त्यस्तै पेसेन्टै खोज्न एकदम झन्झटी हुन्छ भन्ने त छैन, इजिली फाइन्ड हुन्छ कि साँच्चै। तर त्यस्तो चाहिँ झन्झट चाहिँ मलाई चाहिँ लाग्दैन है पेसेन्ट खोज्नको लागि पनि। या।
सो यति भइ नै हाल्यो। यो बाहेक अझै अब उसले बिडिएस चुज गर्यो होइन, अब बिडिएस चुज गरेपछि के फिल भएको छ, लाइक एमबिबिएस भन्दा बिडिएसमा के के प्रोज छ, प्रोज एन्ड कन्समा अब प्रोज चाहिँ के के हो बिडिएसको?
ओके, बिडिएसको प्रोजको कुरा गर्नुपर्दा फाइदा चाहिँ के के छ होइन बिडिएसमा? सो फाइदा चाहिँ आफूले बनाउने हो कि आफूले लिने हो फाइदा त, अरू के नै भन्न सक्छु र मैले। फाइदा लिने हो। एन्ड फाइदामा चाहिँ सो बिडिएसमा चाहिँ हामीलाई चाहिँ धेरै पढ्न पनि पर्छ अनि बढी ह्यान्ड स्किल पनि गर्नुपर्ने हुन्छ। तर त्यसरी अब 3 घन्टाको ओ my God एक घन्टाको लेक्चर चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हुँदैन। जब चाहिँ हाम्रो ओरल बायोको थ्योरी प्लस प्र्याक्टिकल भन्ने चाहिँ हाम्रो रुटिनमा हुन्छ नि, त्यसपछि अब त प्र्याक्टिकल गर्ने हो, thank God lecture चाहिँ हेर्न पर्दैन भन्ने चाहिँ हुन्छ। बिडिएसको फाइदाको कुरा गर्नुपर्दा चाहिँ त्यस्तो धेरै हुन्छ नि, अब like night duty this and that चाहिँ गर्नु पर्दैन। अफकोर्स 10 to 5 नै हाम्रो वर्क पनि गर्न पाइयो। So after you get your degree अनि we can open our clinic पनि के। सो आफ्नो क्लिनिकको आफै बोस हुने, आफै मालिक बन्ने हो, त्यही त होला नि, त्यही हुनपर्छ फाइदा।
ल अब त्योसँगै अब डेन्टल भनेपछि हामीले दाँत मात्र बुझ्छौँ, सो मैले सुने चाहिँ दाँत मात्र होइन एज अ होल फेसलाई नि हेर्छन् रे होइन, सो त्योहरू चाहिँ के होला भन्दा?
यो चाहिँ एकदमै कमन क्वेसन्स नै हो हुन्छ नि। अब बिडिएस भन्ने बित्तिकै जस्ट दाँतको मात्रै हो कि डक्टर भन्ने कुरा नि हुन्छ, but it's not. Yes, generally चाहिँ दाँतको मात्रै भन्ने चाहिँ बुझिन्छ, तर होइन, लाइक होल लाइक हामीले पुरा फेस नै हामीले पनि ट्रिटमेन्ट चाहिँ गर्न सक्छौँ यदि हामीले चाहिँ अझै हायर स्टडी गऱ्यौँ भने, एमडीहरू गऱ्यौँ भने। धेरै फिल्डहरू छन् एक्सप्लोर हुन बाँकी छ, मान्छेहरूमा अवेरनेस जाग्न बाँकी छ। बिडिएसमा पनि धेरै फिल्डहरू छन्, धेरै स्कोपहरू छन् भन्ने कुरा पनि अवेरनेस चाहिँ जगाउन चाहिँ जरुरी चाहिँ मलाई लाग्यो यहाँ बिडिएस फर्स्ट इयरमा जोइन भएपछि चाहिँ। It's not all about यो दाँतको मात्रै कि, सो होल हामीले त ओरल फेसियल पनि हामीले हेर्न सक्छौँ यदि चाहिँ हाम्रो हायर स्टडी चाहिँ भयो भने। सो it's not about teeth मात्रै।
सो अब त्यो भयो। अब त्योसँग हल्का टक्सिक त अब मेडिकल कलेज नै हल्का टक्सिक इन्भाइरोमेन्ट हुन्छ एमबिबिएसको लागि नि, बिडिएसको लागि नि, नर्सिङको लागि नि, सबको लागि होइन। अनि त्योसँगै अब लाइक बिडिएसलाई त सबले हेप्छन् कि, मतलब एमबिबिएसकाले नै दन्ते डक्टर लेख्न पाउँदैनस् के के भन्छ। सो लाइक फ्रम स्टुडेन्ट अनि एज अ होल कतिको टक्सिक लाग्छ इन्भाइरोमेन्ट हाम्रो मेडिकल कलेजको भनौँ बिडिएसको भनौँ एज अ होल?
टक्सिक अब सुरु सुरुमा त माइन्ड टक्सिकै लागेको, तर त्यस्तो चाहिँ छैन अहिले। अब सुन लाइक I think मार्केटमा हल्ला मात्रै होला कि डेन्टिस्टलाई डक्टर नभन्ने भनेर। सो अब मेडिकल कलेजै आइसकेपछि चाहिँ त्यसरी डक्टर चाहिँ नभन्ने हुन्छ नि, अब एमबिबिएसले हेप्ने हुन्छ नि त्यस्तो कि त्यो चाहिँ मलाई लागेन। लाइक हाम्रो अब केएमसीमा त्यस्तो छैन, बाहिर चाहिँ मलाई थाहा भएन, तर त्यसरी अन्डर एस्टिमेट चाहिँ गर्ने भन्ने चाहिँ मलाई थाहा छैन साँच्चै। अब टक्सिक अब रमाइलो हुन्छ यहाँ, अब रमाइलो हुन्छ लाइक मेडिकलमा त्यस्तो टक्सिक भनेर अब अफकोर्स एसाइनमेन्ट त गर्नु पऱ्यो होइन, अनि पढ्न पनि पर्छ त्यसको लागि त नो डाउट, त्यो त हाम्रो उसै हो, ड्युटी नै हो। तर बिसाइड्स that त्यो पनि रमाइलो नै हुन्छ। यहाँ साँच्चै मेडिकल प्रोग्राम्सहरू हुन्छ, क्याम्पहरू हुन्छ, सो you can get अनि त्यसमा पनि अनि यहाँ रमाइलो हुन्छ, आफूले इन्जोय गर्ने हो क्या एक्चुली भन्नुपर्दा, how you take भन्ने कुरा नै हो।
ओके, सो बिडिएसको बारेमा अब यति नै हो, अरू नि केही छ भने you can comment below. अब चाहिँ लाइक बिडिएसकै कुरा गर्ने हो तर कलेजको हिसाबले। सो लाइक ऊ केएमसीमा पढ्छ, सो केएमसी उसले सुने होला नि त आफ्नो साथीहरू अरू कलेजमा होला, टियुको कलेजमा होला, आइएममा होला, अरू अरू केयुकै कलेजमा होला। सो अरू कलेजको यसो प्रोज कन्स, केएमसीमा के के प्रोज कन्स छ, अरू कलेजमा के के तिमीले राम्रो नराम्रो सुनेको छौ अलि भनिदेऊ।
बिडिएस सो I think कतिवटा छ हाम्रो, 14वटा होइन हाम्रो बिडिएसको होइन, 14वटा। सो ओभरअल नेपालभरिमा चाहिँ हाम्रो बिडिएसको लागि चाहिँ जस्ट 14वटा चाहिँ कलेजहरू छन्। एन्ड why I chose KMC भन्दा चाहिँ मेरो आफ्नै पर्सनल रिजनहरू पनि छन्, तर I definitely recommend कि तपाईँको ऱ्याङ्कले चाहिँ पिपल्स डेन्टल कलेज अनि कान्तिपुर डेन्टल कलेज पाउँछ भने चाहिँ it's better to go, त्यो प्रायोरिटीमा चाहिँ राख्न सकिन्छ। हाम्रो बिपी पनि एकदमै राम्रो छ डेन्टलमा। अनि मैले किन बिपी चुज गरिनँ भन्दा पनि अफकोर्स एकदमै धेरै टाढा छ। म since I belong to the Butwal नि त, अनि बुटवलदेखि बिपी ट्राभल गर्नु एकदमै टाइम लाग्ने, एकदम एक्जस्ट हुन्छ नि त्यो बसमा, त्यही भएर मैले बिपी चुज नगरेको। एन्ड तिम्रो ऱ्याङ्कले चाहिँ पिपल्स डेन्टल कलेज र केडिसी पाउँछ भने चाहिँ अफकोर्स त्यतातिर जाँदा हुन्छ। अनि थर्ड र फोर्थ प्रायोरिटीमा चाहिँ केएमसी राख्दा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अब आइएमको पनि कुरा गरिदिउँ। अनि त्यसपछि अहिले चाहिँ हाम्रो केएमसीमा चाहिँ 13th batch running छ, अनि त्यसपछि केडिसीमा चाहिँ 18th batch running छ। जो जति ओल्ड हुन्छ नि, जति ब्याचहरू जाँदै जति ब्याचहरू हुन्छ त्यति नै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ, त्यति नै मोडिफाइड भएको हुन्छ त्यहाँको सिस्टमहरू पनि। अहिले चाहिँ मैले सुनेअनुसार आइओएममा चाहिँ 7th batch running हो अहिले। सो भर्खरै इस्टाब्लिस भएको नि त आइओएम पनि, त्यस्तो नराम्रो चाहिँ म भन्दिनँ, तर तिम्रो चोइस हो, तिमीलाई अब आइओएम चाहिँ जान मन छ भने चाहिँ जाँदा हुन्छ, तर काठमाडौँ भ्यालीभित्र चाहिँ पढ्न मन छ भने चाहिँ पिपल्स डेन्टल कलेज अनि केडिसी अनि त्यसपछि केएमसी चाहिँ राख्दा हुन्छ।
ओके, अनि केएमसीभन्दा अगाडि केएसएमएस राख्दा हुन्छ है। सो त्यही हो, मैले यो वाला भिडियोमा नि सब कुरा एक्सप्लेन गरेको छु अनि आइएमको कुरा नि गरेको थिएँ। लाइक आइएमको त्यति बेला एउटा नि मार्केटमा आएकै थिएन क्या, यसपालि निस्क्यो होला एउटा ब्याच कि दुइटा ब्याच। सो त्यही हो, लाइक आइएम जस्तो एमबिबिएसको लागि सबभन्दा पुरानो कलेज भएर एमबिबिएसको लागि वान अफ the best हो होइन, तर त्यसै नै हेर्ने हो भने बिडिएसको लागि त होइन नि त। So IOM as a brand भएर जानुपर्छ भने it's okay, तर अब ल्याब स्याब चाहिँ अब भर्खर भने ल्याब चाहिँ नयाँ होला, तर एक्सपिरियन्स छैन होला कि भनेर भने, नो अफेन्स होइन। अब त्योसँगै ऱ्याङ्क, सो यसपालि अब सिट नि कतिको बढाएको छ, एमबिबिएसको त मलाई थाहा छ, बिडिएसको त तिमीलाई बढी थाहा होला। अनि त्यही कुन ऱ्याङ्कले भ्यालीभित्र पाउला, कुन ऱ्याङ्कले केएमसी पाउला, कुन ऱ्याङ्कले चाहिँ नेपालमा पाउला, त्योहरू अलि भनिदेऊ।
ओके, सो अहिले चाहिँ एकदमै सिट पनि बढेको छ। एमबिबिएसको 300 कति लाइक स्कलरसिपको लागि चाहिँ त्यो भइहाल्यो होइन। अनि बिडिएसको लागि चाहिँ 625 हो कि समथिङ यस्तै छ सिट चाहिँ अहिले टोटल ओभरअल गरेर चाहिँ। पहिलाको हेर्नुपर्दा चाहिँ 245ले पनि केएमसी चाहिँ पाएको, लाइक मेरै फ्रेन्ड छ, हाम्रै क्लासको चाहिँ 245ले पनि केएमसी चाहिँ पाएको। त्यही भएर अनि त्यसपछि 185ले पनि पिपल्स डेन्टल कलेज पाएको थियो। त्यही भएर 200 ऱ्याङ्क आउँदासम्म चाहिँ 200 ऱ्याङ्क 245 50सम्म आउँदा पनि you easily can get the Kathmandu भ्यालीमा कलेजहरू बिडिएसमा चाहिँ।
सो ऱ्यापअपसम्म त यसपालि बिडिएसको सब जतिजना पास भएको छ सबले भेट्छ भन्ने प्रेडिक्ट गरेको छु होइन मैले नि, या नर्मली भेट्छ होला, लास्ट इयर नि लगभग सबले भेट्या हो। सो अब त्योसँगै लास्टमा हामी कुरा गरिदिउँ हल्का के भन्छ ऱ्यागिङको नि होइन। अब ऱ्यागिङ भन्ने हाम्रो कलेजमा त हुन्न है केएसएमएसमा, अब केएमसीमा कतिको हुन्छ होइन, अनि झन् बिडिएस सिडिएस त्यो त हुने होइन, मेन एमबिबिएसमा हुने हो। तैँले यसो के एक्सपिरियन्स गरेको छौ ऱ्यागिङ नभए नि हल्का हेपेको या यताउति केही सुरुमा आउँदा कस्तो हुँदो रहेछ as a medical student, not a BDS student, नयाँ कलेजमा आउँदा कस्तो फिल भयो?
सो केएमसीको कुरा गर्नुपर्दा ऱ्यागिङ अलमोस्ट निल नै छ हाम्रो केएमसीमा चाहिँ। त्यसरी हेप्ने भन्ने चाहिँ हुँदैन, तर बट ह्याभिङ सेड that अब होस्टेल बस्दाखेरि होस्टेल बस्नेलाई चाहिँ अब सिनियरहरूले खाना खान जाऊ भन्दाखेरि चाहिँ दुःख चाहिँ मान्नु भएन। अब तिमी लेट हुन्छौ, अब दाइहरूले चाहिँ खाना खान जाऊ है भाइ बहिनी भन्दाखेरि चाहिँ त्यस्तो दुःख मान्नु चाहिँ भएन। तर ओभरअल हेर्नुपर्दा चाहिँ अलमोस्ट ऱ्यागिङ चाहिँ हाम्रो निल नै छ केएमसीमा। अनि त्यसरी अन्डर एस्टिमेट गर्ने एमबिबिएसले बिडिएसलाई, बिडिएसले नर्सिङलाई, त्यस्तो केही पनि छैन। So if you guys want to join the KMC, free एकदमै आउँदा हुन्छ, लाइक म welcome गर्छु होइन। तर त्यसरी ऱ्यागिङ चाहिँ त्यस्तो टेन्सन चाहिँ लिनु पर्दैन, ऱ्यागिङ छैन, अलमोस्ट निल नै छ ऱ्यागिङ चाहिँ।
ओके, सो गाइस ऱ्यागिङ हुँदैन, जस्ट इन्ट्रेक्सन हो नि, त्यो एकदम नेसेसरी हो कि, किनकि मेडिकल फिल्डमा भएपछि एकअर्कालाई चिन्नुपर्छ कि। सो इन्ट्रेक्सन हुनैपर्छ सुरुमा, नभए कसैले चिनिन्न अनि पछि आफूलाई गाह्रो पर्ने हो। कार्बिन कसले सिकाइदिएला, त्यो तार हाल्ने के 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 हुन्छ होइन। सो त्यो चाहिन्छ नै होइन। अब त्योसँग हल्का रमाइलो कुरा नि गरिदिउँ होइन। सो कतिको केएमसीमा प्रोग्रामहरू यताउति कतिको रमाइलो हुँदो रहेछ त?
रमाइलो त भइहाल्छ, सिन्स केएमसीमा चाहिँ दुइटा दुइटा क्लब एकदमै एक्टिभ छ। हाम्रो Rotaract Club of Kathmandu Medical College Duwakot र अर्को चाहिँ लियो क्लब अफ भक्तपुर एकदमै एक्टिभ छ। अनि धेरै प्रोग्रामहरू पनि हुन्छ हाम्रो हेल्थ क्याम्पदेखि लिएर लाइक एभ्रिथिङ। अनि मन्थली पनि हाम्रो प्रोग्रामहरू भइरहेको हुन्छ। तिज हुन्छ, तिज प्रोग्राम हुन्छ, हाम्रो टिचर्स डे हुन्छ, टिचर्स डे सेलिब्रेसन हुन्छ, सरस्वती पूजा त भइहाल्यो, अनि मेनी मोर अदर थिङ पनि हुन्छ। अस्ति भर्खरै हाम्रो म्युजिकल फेस्ट पनि भएको थियो। सो रमाइलो त हुन्छ, अब आफूले कतिको त्यसमा इन्भल्भ भएर रमाइलो गर्ने भन्ने कुरा नै हुन्छ। लाइक सो धेरै जस्तो मेडिकलले चाहिँ रमाइलो चाहिँ गर्दैनन् एक्चुली भन्नुपर्दा चाहिँ। सो एकदमै फ्यु स्टुडेन्टहरू हुन्छन् जुन चाहिँ रमाइलोमा चाहिँ इन्भल्भ हुने। सो रमाइलोमा इन्भल्भ हुने चाहिँ म पनि छु, मलाई नि एकदम रमाइलो चाहिँ गर्न मन लाग्छ। ऋतिक पनि छ, उसको नि म भिडियोहरू चाहिँ हेरिरहेको हुन्छु, एकदम रमाइलो गर्ने मान्छे हो यो उस पनि। त्यही भएर रमाइलो चाहिँ हुन्छ, तर आफू कतिको इन्भल्भ हुने हो, how much you're interested अनि कतिको पार्टिसिपेट गर्ने भनेको it depends upon you मात्रै।
ओके, सो उसले अब थोरैजना मात्र रमाइलो गर्छ होइन, तर हाम्रोमा त धेरैले रमाइलो गर्ने हो, थोरैले पढ्ने हो। होस्टेलमा बसेर नि होला, होस्टेलमा बसेपछि त रमाइलो मात्र हुन्छ कि पढ्न टाइमै भ्याउँदैन। एउटा साथीको रुममा गयो 2 घन्टा जान्छ, अर्कोमा गयो जान्छ, रमाइलो मात्र हुन्छ, पढ्ने टाइमै पाउँदैन। अनि चुप लगाएर पढ्यो भने यो पढिरहेछ भनेर जिस्काउँछन्, अनि पढ्नै होइन, रमाइलो मात्र हो। अनि उता कलेजतिर नि लाइक स्कुल जस्तो होइन नि त, कम्पलसरी कुनै प्रोग्राममा जानै पर्ने, यहाँ खुल्ला हो कि जता जानु छ जाओस्, पढ्नु छ पढोस्, जे गर्नु छ गरोस्। सो आफैले इन्भल्भ हुने हो। अनि क्लबहरू नि आफैले जोइन गर्ने हो। अनि क्लबबाट नि ब्लड डोनेसन नि अस्ति भएको थियो क्यारे होइन, अनि त्यो यस्तै यताउति गर्न पायो, रमाइलो हुन्छ। सो त्योसँगै अब हाम्रो केएसएमएसमा चाहिँ के छ भन्दा लाइक चौकोट र धुलीखेल हल्का टाढा भयो नि, सँगै हो कि त्यो लगभग सँगै हो, डेन्टल डिपार्टमेन्ट तल हो अनि के चौकोट माथि। अनि त्यो सँगै हामीले जे प्रोग्राम अर्गनाइज हुँदा नि सबजना आउँछौँ, first year, second year, final year सबजना आउने हो। अब यहाँको चाहिँ उता सिनामङ्गलमा छुट्टै भयो, यता छुट्टै छ, हल्का धेरै नै टाढा छ। ट्रान्सपोर्टेसन नि हाम्रो लाइक लोकल बस नै गइरहन्छ कि तलमाथि, यहाँ चाहिँ ट्रान्सपोर्टेसन हल्का यता रहेछ। सो त्यो सबजना प्रोग्राममा नि आउँदैन होला, इन्भल्भ हुँदैन, त्योहरू के कस्तो छ?
अब हरेक कलेजको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिनेरियो हुनसक्छ, तर केएमसीमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब फ्रेसर्स पार्टीकोबाट सुरु गर्छु मैले। अब एमबिबिएसको लागि चाहिँ फ्रेसर्स पार्टी एमबिबिएसको सिनियरहरूले मात्रै दिनुहुन्छ, अनि एमबिबिएसका मात्रै इन्भल्भ हुन्छन् फ्रेसर्स पार्टीमा। अनि बिडिएसको सेम छ, बिडिएसको चाहिँ त्यही सिनियरले चाहिँ दिनुहुन्छ फ्रेसर्स पार्टी, अनि हामी बिडिएसको मात्रै इन्भल्भ जान्छौँ त्यहाँ। अनि सेम गोज टु बिपिटीमा पनि त्यस्तै हो, नर्सिङमा पनि त्यस्तै हो। तर केयुएसमा चाहिँ त्यस्तो रहेनछ है, त्यस्तो रहेनछ।
केएसएमएसमा त सबजना आउँछ नि रमाइलो गर्ने।
अब रमाइलो अब कसरी इन्भल्भ गर्ने हुने, अब जस्तै बिपिटीले केही कुरा अर्गनाइज गर्यो भने चाहिँ इन्भिटेसन सबैलाई हुन्छ, बिडिएसलाई पनि हुन्छ, एमबिबिएसलाई पनि हुन्छ, नर्सिङलाई पनि हुन्छ। तर आफू जाने कि नजाने भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। सो अस्ति भर्खरै पनि हाम्रो the musical fest बिपिटीले अर्गनाइज गरेको थियो एन्ड हामी इन्भल्भ भएका थियौँ, धेरै जसो बिडिएसका पनि इन्भल्भ भएका थियौँ। अनि कुनै पनि त्यहाँ मैले एमबिबिएसको स्टुडेन्टहरू चाहिँ देखेको थिएन, सायद इक्जाम पनि आउन लागेको भएर हुनसक्छ। तर इन्भिटेसन चाहिँ सबैलाई पुग्छ, यदि हामीले नै बिडिएसले नै केही कुरा अर्गनाइज गर्यो भने चाहिँ we invite all the batch के अल the उस पनि। तर त्यस्तो नै होइन, तर it depends upon आफूले कसरी इन्जोय गर्ने भन्ने कुरा, त्यति हो।
ओके, अब त्यो रमाइलो त त्यस्तै हो, हाम्रो चाहिँ त्यही भने नि मैले एउटै सँगै छ, सो सबजना आइदिन्छ यस्तो फ्री टाइम त्यही भएर। अब यहाँ त लाइक जान मन लाग्यो नि, यहाँ झ्याउ लाग्यो, धेरै टाढा हुनसक्छ, त्यसैले नि धेरैजना आउनु होला। अनि अरू त अब मेरो ब्लगमा हेर्ने हुन्छ, सबजना हुन्छ जे प्रोग्राममा नि होइन। सो त्योसँगै अब फ्याकल्टी अनि टिचर्सहरू कसरी पढाउनुहुन्छ त्योहरूको बारेमा नि के भनिदेऊ?
अब सबलाई थाहा छ नि, थाहा नै होला, हाम्रो अब मेडिकल कलेजमा आइसकेपछि it's all about slides हो किन भन त, it's all about slides. And एकदमै सुरुमा त एकदमै गाह्रो भएको थियो मलाई, साँच्चै एकदमै गाह्रो भएको थियो। सरहरू आउनुहुन्छ एन्ड 24, 25वटा स्लाइड्सहरू अनि खर खर पढाएर जानुहुन्छ, के पढाइ भएको छ, ओ my God, म बिडिएस पढेर अथवा मेडिकल आएर त त्यस्तो गल्ती चाहिँ गरिनँ भन्ने चाहिँ भएको थियो। बट ह्याभिङ सेड that, अब त्यो गर्नु नै पर्छ कि हो किन भन त ऋतिक, त्यो गर्नु नै पर्छ, किनकि यति धेरै सिलेबसहरू हुन्छ, यति भास्ट छ हाम्रो मेडिकल फिल्ड, त्यो त्यति नगरेसम्म त हाम्रो कोर्स नै सकिन्न है, हाम्रो कोर्स पनि सकिन्न, एकदमै गाह्रो हुन्छ। तर तर त्यस्तो पनि होइन कि केही पनि बुझिन्न भन्ने कुरा नि हुँदैन त, हुँदैन। लाइक how much कसरी कतिको कन्सन्ट्रेसन छ क्लासमा भन्ने कुरा हुन्छ। सो टिचर्सहरूले चाहिँ केही कुरा पढाउनुभन्दा अगाडि चाहिँ हामीले करिकुलम चाहिँ हेरेर जानुपर्ने हुन्छ। एन्ड त्यसको बारेमा चाहिँ युट्युबमा, मेन त युट्युब नै हो, युट्युब चाहिँ हेरेर गयो भने चाहिँ बेस्ट हुन्छ, एकदम मजाले बुझिन्छ पनि। अनि you can allow to ask questions पनि कि नबुझेको कुराहरू अथवा बुक नबुझेको कुराहरू चाहिँ सोध्न पनि सकिन्छ। त्यही भएर मेडिकल कलेजको courses and the lectures is all about slides, त्योभन्दा अरू म केही पनि भन्न सक्दिनँ।
त्यही हो, लाइक टिचरहरूले एडजस्ट फेसिलिटेट गरिदिने भने पढ्ने त हामीले आफै हो। सो that's all, त्यसै नै पढ्ने हो टक्क। अरू त अब त्यस्तै हो, त्यो एमबिबिएस पनि त्यस्तै हो, आफैले पढ्ने हो कि लास्टमा लेक्चरहरू हेर्ने यताउति आफैले पढ्ने हो। अब त्योसँग एउटा लाइक केएमसीको फ्याकल्टीहरू कस्तो हुनुहुन्छ, अनि त्योसँग अब पेसेन्ट फ्लो कतिको राम्रो छ। डेन्टलमा त झन् पेसेन्ट फ्लो हुनै पऱ्यो होइन, डेन्टल प्र्याक्टिसको लागि एमबिबिएसको भन्दा नि। सो त्यो बारे नि केही भनिदेऊ, के कस्तो रहेछ हाम्रो केएमसीमा?
सो केएमसीमा चाहिँ सो केएमसी चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ प्राइभेट कलेजमध्ये चाहिँ one of the best faculty अथवा बेस्ट एकाडेमिक भएको चाहिँ इन्स्टिट्युट लाग्छ मलाई त, to be very honest and not biased हुनुपर्दा चाहिँ। हुन त सबैले आफ्नो कलेजकै आफ्नै टिचर्सहरू चाहिँ राम्रो लाग्न सक्छ, अनि मलाई पनि आफ्नै केएमसीकै राम्रो, एकदम राम्रो हुनुहुन्छ, एकदमै सपोर्टिभ, अनि एकदमै, अनि केही कुरा बुझेन भने पनि बुझेनौ अनि केही कुरा अनि रिपिट गर्नुपर्ने हो भनेर हाम्रो प्र्याक्टिकल पनि हामी 10चोटि गर्छौँ, प्र्याक्टिकल भन्दा पनि दिनुहुन्छ, एक्चुली दिनुहुन्छ, टाइम मिलाऊ अनि हामी चाहिँ रेडी छौँ भनेर भन्नुहुन्छ। अब एनाटोमी पनि त्यस्तै नै हो, हामीले क्याडाभर फेरि हेर्ने अनि फेरि हामी प्र्याक्टिस गर्ने भनेर फेरि भन्यौँ भने चाहिँ, सिआरलाई भन्यौँ भने चाहिँ फेरि क्याडाभरहरू पनि ल्याएर हामीलाई प्र्याक्टिस चाहिँ गराउनुहुन्छ। सो एनिथिङ के पढ्न मन लाग्यो भन्नुपर्छ, they are ready to do anything anything. अब जस्तै हाम्रो प्याथोलोजीको स्लाइड्सहरू हामीले 10चोटि हेर्छौँ भने पनि दिनुहुन्छ कि, तर हामी चाहिँ पढ्न मन हुन पऱ्यो, त्यस्तो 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 चाहिँ छ। अनि म्यामलाई 10चोटि हामीले कार्भिङ सिकाइदिनु अथवा कार्भिङको भनिदिनु भन्यो भने पनि उहाँले चाहिँ भनिदिनुहुन्छ कि, त्यस्तो छ हाम्रो केएमसीमा। अनि पेसेन्ट फ्लो त के कुरै नगरौँ, तपाईँले देख्नुहुन्छ सिनेमामा यति धेरै पेसेन्ट फ्लो छ, त्यही भएर क्लिनिकलको लागि चाहिँ कुनै पनि प्रब्लम नै छैन। अनि डेन्टलमा पनि त्यस्तो नै हो, एकदम राम्रो छ। अनि त्यसपछि मोस्ट अफ the questions आउने भनेको अथवा कन्फ्युजन हुने भनेको चाहिँ पेसेन्स खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा हुन्छ, कतिको दुःख छ भन्ने कुरा नि हुन्छ। सो त्यति दुःख त गर्नुपर्छ होइन र, मेडिकल कलेजमा आइसकेपछि त त्यति दुःख त गर्नुपर्छ नि। मान्छेहरू रकेट साइन्स बनाएर स्पेस जान्छन्, हामी चाहिँ अब त्यति पेसेन्स खोज्न सक्छौँ नि होइन। अनि एकदम गाह्रो, साँच्चै गाह्रो पनि छैन, मलाई कहिले पनि टेन्सनै पनि छैन कि त पेसेन्स खोज्न पर्छ यताउति भनेर, because अहिले चाहिँ लाइक कसैको दाँतमा केरिज नभएको पाइँदै पाइन्न कि भन्नुपर्दा। अनि त्यसपछि हामीसँग अफकोर्स रोटरी क्लब पनि छ, हामीसँग लियो क्लब पनि छ, अनि हामी डेन्टल क्याम्पहरू पनि गरिरहेको हुन्छौँ कि, अनि त्यसमा हामी त्यो वृद्धाश्रमहरू अनि त्यस्तै ओल्ड एज होम पनि हामी भिजिट गरिरहेको हुन्छौँ। त्यही भएर फोर्थ इयरमा आएर सो कम्प्लिट डेन्चरको लागि पेसेन्टै खोज्नुपर्छ, एकदमै गाह्रो छ भने केही पनि हुँदैन। So every problem has its own solution. त्यही भएर पेसेन्ट खोज्नुपर्छ, फ्लो छैन यताउति भनेर केएमसी नआउने हो कि भनेर सोच्नु पर्दै पर्दैन। सो मजाले पाइन्छ patients.
Okay, so अझै नि केही क्वेरिज छ, केही छ भने you can comment below होइन। अब यति नै हो क्वेसनहरू आजको लागि। So thank you Sagun for being here.
And it's great meeting Ritik and उसको फर्स्ट पोडकास्टमा फर्स्ट एज अ गेस्ट आएँ एन्ड I'm so honoured पनि। So yes, I hope this पोडकास्टले चाहिँ तपाईँको धेरै क्वेरिजहरू चाहिँ सल्भ गरेको हुन सल्भ गर्छ होला। यदि केही क्वेरिजहरू छ भने you can contact, you can DM the Mister Ritik Yadav, अनि मलाई पनि कन्ट्याक्ट गर्दा भइहाल्छ। केएमसीको बिडिएसको बारेमा सोध्न मन छ भने चाहिँ मेरो सोसियल मिडिया ह्यान्डलहरू सबै उसले डिस्क्रिप्सनमा राखिदिन्छ। Thank you so much for watching us till end. See you in the next video.
Okay, त्यही हो। अब म्यासेजमा मलाई त्यसै दिनको 200-300 आइरहेछ म्यासेज या कमेन्ट छोड्यो नि उसले रिप्लाई दिन्छ, उसलाई म्यासेज गर्नु बिडिएसको लागि। अब नर्सिङको लागि कोही नर्सिङको अब मैले खोज्नु पऱ्यो, धेरै म्यासेज आएको छ मलाई। So thank you. Okay, so हाम्रो गेस्ट त जानु भएन, त्योसँगै we have another guest on in cameo role भनौँ होइन। सो उसलाई चाहिँ मैले ऱ्यापअपको लागि बोलाएको कि because ऊ ऱ्यापअपबाटै केएमसीमा आएको। सो उसले नै ऱ्यापअपकोमा सबभन्दा राम्रो एक्सप्लेन गर्न सक्छ। सो उसले नै भन्छ उसको अब कति ऱ्याङ्क आएको थियो, उसको कलेज ड्रिम कलेज कुन थियो र कसरी केएमसीसम्म आइपुग्यो होइन, ऱ्यापअपको दिन के के भयो, के कस्तो रहेछ ऱ्यापअपको प्रोसिड्योर, सब कुरा उसले भन्ने छिन्।
हेलो, माइसेल्फ प्रगति अधिकारी। म चाहिँ फर्स्ट इयर डेन्टल स्टुडेन्ट केएमसीमा। मैले चाहिँ आज ऱ्यापअपको बारेमा भन्नलाई यहाँ ऋतिकसँग चाहिँ पोडकास्टमा आएको हो। अनि ऱ्यापअपमा चाहिँ मेरो चाहिँ 2800 ऱ्याङ्क थियो, 65.75 थियो होला मेरो मार्क्स यस्तै। अनि त्यति बेला पहिलाको वर्षको लेखी त मेरो धेरै पछाडि ऱ्याङ्क गयो यो मार्क्समा चाहिँ, तर त्यही पनि मैले चाहिँ म्याचिङमै पाउँछु होला जस्तो लागिरहेको थियो। लास्ट इयर चाहिँ 2682सम्म चाहिँ निक्लेको थियो, त्यहाँ चाहिँ सबैले नै कलेज पाएको थियो बिडिएसमा चाहिँ। अनि मेरो पालीमा चाहिँ 3400 समथिङ यस्तैमा कतिसम्मको निक्लेको थियो लिस्टमा चाहिँ। तर मलाई चाहिँ ऱ्यापअपसम्म कुर्न पर्यो। अनि ऱ्यापअपमा म्याचिङ भयो, म्याचिङमा आएन। अनि ऱ्यापअपलाई फेरि एप्लाई गरेर जाँदाखेरि चाहिँ मैले चाहिँ केयुएसएमएस पाउँछु होला जस्तो लागिरहेको थियो, किनकि केयुएसएमएसमा चाहिँ 26वटा सिट खाली थियो कि 26वटा भनेको त धेरै हो नि त। मैले त पाउँछु होला जस्तो लागिरहेको थियो, किनकि म्याचिङमा 2300 कि 2400 यस्तैसम्म कतिसम्म गएको थियो। अनि मैले त पाउँछु होला ढुक्क, केयुएसएमएस नै पाउँछु होला भनेको त माइन्डसेट नै त्यस्तै बनाएर गएको थिएँ म ऱ्यापअपमा। अनि जाँदाखेरि चाहिँ सबैले लेख्दै लेख्दै गएँ, अनि केयु पनि गयो मेरो अगाडिसम्म। मेरोभन्दा 10जना अगाडिकोले चाहिँ पाएको थियो, मैले चाहिँ 0.25 हो कि 0.75ले मात्रै केयुएसएमएस नपाएको। अनि केयुएसएमएस गयो। त्यसपछि त मैले केएमसी त मैले लास्टमा राखेको थिएँ कि मेरो लिस्टमा, तर त्यही पनि ठिकै छ। अनि पछि डेस्टिनी केएमसी पाएँ मैले, अनि यही हो।
सो त्यही हो, मैले ऱ्यापअपमा स्पेसली उसलाई किन बोलाएको भन्दा त्यही भन्नलाई, कसै अब 2500 2600मै म्याचिङमा सक्यो, तर ऱ्यापअपमा उसले 2800मा केएमसी जस्तो राम्रो कलेज पायो क्या। सो त्यसैले नि यसपालि झन् सिट बढाएको छ। सो लाइक कलेज नपाए नि भ्यालीभित्रै चाहिएको छ भने ऱ्यापअपमा you can get क्या, किनकि उसले भने त केएसएमएसमै 26वटा, केएसएमएसमा कति हाम्रो 40 कि 50वटामा त सिट छ, त्यसमा नि 26 भनेको त 50% खाली नै रहेछ त ऱ्यापअपसम्म जाँदा। सो ऱ्याङ्क अझै राम्रो भयो भने त केएसएमएसमै पाउने भयो, नभए नि भ्यालीभित्र ढुक्क पाइन्छ। कतिवटा कलेजको त सिट खाली गरिरहेको हुन्छ भ्याली बाहिरको। सो लाइक ढुक्क हुनुहोस्, बिडिएस नेपालमा चाहिँ यसपालि सबले पढ्न पाउँछ जस्तो लागिरहेको छ मलाई। सो अल the best सबैलाई। So let's end this video.